नमस्ते, म नवीन जोशी पुनः उपस्थित भइसकेको छु आज तपाईलाई फेरि एउटा नयाँ विचार आएर। आजको विचार छ विचारकै बारेमा विचार गरिरहेका छौँ। एकजना साथीले हामीलाई चाहिँ कमेन्ट्स गर्नुभएको थियो, मलाई चाहिँ यो अप्रासङ्गिक अथवा भनौँ असङ्गत वा यसलाई नेपाली अङ्ग्रेजीमा भन्नुपर्दा इरेलेभेन्ट थट्सहरू चाहिँ धेरै नै आउँछ, यसलाई कसरी कन्ट्रोल गर्ने होला सर भनेर लेख्नुभएको थियो म्यासेज। सो यो भिडियो तपाईँका लागि। अब यहाँ के हुन्छ भने पहिलो नम्बरमा चाहिँ इरेलेभेन्ट थट्स भनेको चाहिँ कस्तो हुन्छ यसलाई बुझ्ने कोसिस गरौँ। इरेलेभेन्ट थट्स भनेको चाहिँ यो साइकोलोजीमा चाहिँ हामीले यसलाई के कसरी बुझ्छौँ भने जसले हामीलाई चाहिँ विभिन्न किसिमका समस्या ल्याइरहेको हुन्छ मनसँग रिलेटेड। पहिला यसलाई बुझौँ। यो सोच चाहिँ कस्तो हुन्छ भने जुन सोचको कुनै प्रमाण छैन, तथ्य छैन, जसको गन्तव्य छैन, के का आधारमा तपाईँले यस्तो बोल्नुभयो भन्ने कुरा थाहा छैन, हो यसलाई चाहिँ भनिन्छ इरेलेभेन्ट थट्सहरू। फर इक्जाम्पल, जस्तो तपाईँले तपाईँको साथीलाई फोन गरिराख्नु भएको छ, फोन कन्सट्यान्टली फोन गरिराख्नु भएको थियो, उठेन। नउठिसकेपछि तपाईँलाई के लाग्न सक्छ भने, लाग्न चाहिँ सक्छ है, तर त्यो प्रमाणित थट त हो, विचार त होइन नि त, तर लाग्यो कि यसले मेरो फोन इग्नोरमा हाल्यो अथवा चाहिँ नि मेरो फोन नउठाएर अरू कसैसँग व्यस्त छ अथवा केही काम गरिरहेछ, मलाई यसले भ्याल्यु गरेन, यो चाहिँ कस्तो सेल्फिस रहेछ, यो मान्छे त्यति राम्रो छैन, यी सब कुराहरू आउन सक्छन्। तर के ती आएका विचारहरू प्रमाण छन् ती विचारहरूको? त्यो मान्छे सेल्फिस हो साँच्चै कि त्यो मान्छे के तपाईँको फोनलाई इग्नोरमा राखेको हो? नहुन सक्छ। छ भने त्यो प्रमाणित कुरा हो, छैन भने चाहिँ यसलाई भन्छ हामी इरेलेभेन्ट थट्सहरू। सोच चाहिँ एकैछिनमा बुरबुर बुरबुर गरेर कतिवटा आइदिन्छ नि त। यी आएका सोच यस्ता विचारहरू चाहिँ let's think about it clearly, and if you have clarity, if you have evidence, यो चाहिँ विचार मैले यो कारणले गरेँ अथवा यस्तो विचार यसको पछाडिको एभिडेन्स चाहिँ यो छ, you can show your proof अथवा evidence, then that we call a relevant thoughts, a good thoughts, and let's say positive thoughts, a sound thought. ल यसलाई अर्को भाषामा भन्नुपर्दा यो चाहिँ स्वस्थ विचार हो। यो यस्तो विचारले हामीलाई प्रोग्रेस गर्न, पोजिटिभ थिङ्किङ गर्नको लागि मद्दत पुर्याउँछ भने अहिलेको विचारहरूले चाहिँ हामीलाई झन् अलिकति हाम्रो मनको स्वास्थ्यमा चाहिँ समस्या निम्त्याउन सक्छ। त्यसैले यस्ता तपाईँलाई पनि थुप्रो विचारहरू आइरहेको हुनसक्छ है। र पिआइसिएस नेपाल विगत 8 वर्ष यतादेखि चाहिँ यस्तै तपाईँको मनमा आएका यी विभिन्न किसिमका विचारहरूलाई बुझ्ने र ती विचार बुझिसकेपछि ती विचारहरूलाई हामीले चाहिँ रिवायरिङ भन्छौँ, रिकन्स्ट्रक्सन भन्छौँ, अथवा चेन्ज गर्ने, कसरी चेन्ज गर्न सक्छौँ त, तपाईँहरूसँगै समन्वय गरेर काम गरेर चाहिँ ती विचारहरूलाई यदि ती विचारहरू एभिडेन्स बेस छैनन्, यदि ती विचारहरूको चाहिँ प्रुफ छैन, फ्याक्ट होइन भने त्यसलाई हामीले चेन्ज कसरी गर्ने भन्ने कुरा हामीसँगै बसेर गर्न सक्छौँ है। सो यदि त्यस्तो छ भने तपाईँको विचारहरूले गर्दा तपाईँलाई दिनभरि चाहिँ दिगदारी लाग्छ, समस्या पर्छ, समस्या भइरहेको छ, भोगिराख्नु भएको छ भने चाहिँ पिआइसिएस नेपाललाई सम्पर्क गर्नुहोला। PICS Nepal, a place for mental health and psychosocial wellbeing. यस्तै यस्तै नयाँ भिडियोहरू ल्याएर फेरि उपस्थित हुनेछु म। तपाईँलाई पनि त्यति बेलासम्म कुन चाहिँ टपिकमा भिडियो बनाइदिएको भए हुन्थ्यो भन्ने लाग्छ, प्लिज कमेन्ट्स गर्नुहोला अथवा चाहिँ मेसेज गर्नुहोला, हामीले त्यो टपिकलाई कभर गर्ने कोसिस गर्नेछौँ। Thank you for watching my video and please do help us to like, share, subscribe, comments on our different social media platforms. Thank you.